अब यस क्षेत्रमा सायद सुधार गर्ने हाम्रा के उपायहरू होलान्, कसरी जानुपर्छ होला। अर्को कुरा, न्यायाधीश भनेपछि बोल्नु हुँदैन कसैसँग भन्ने मान्यता नै मलाई ठिक लागिरहेको छैन। गलत पो नगर्ने हो त। न्यायाधीश त जनतासँग सबैसँग पनि त्यसको सहकार्यता हुनुपर्छ, तब न सही हामी मनोगत हुनबाट बच्छौँ। कतिपयको के देखिन्छ भने न्यायाधीश भएपछि बोल्न हुँदैन, गलत कुरा नगर्ने भने हो, बोल्नै नहुने, छलफलै गर्न नहुने पनि होइन जस्तो लाग्छ। यो खालको आडम्बर पनि देखिने, तर फेरि घटनाक्रमहरू यस्तो हुने गरेका छन्। र मैले सबैलाई पनि सोध्ने गरेको, यहाँलाई पनि फेरि म सोध्न चाहन्छु। अर्को अन्तिम प्रश्न के सोध्न चाहन्छु भने, यहाँहरूले फैसला गर्दा एउटा मान्यता छ, यहाँहरूले कागजी प्रमाण हेर्नुहुन्छ, कागजी प्रमाणको आधारमा फैसला गर्नुहुन्छ। हाम्रो देशको सामाजिक अवस्था, सामुदायिक अवस्था, वर्गीय अवस्था, लिङ्गीय अवस्था, जातीय अवस्था हेऱ्यो भने एउटा वर्गले, एउटा समुदायले आफ्नो प्रमाण जुटाउन सक्दैन। प्रमाण जुटाउन नसक्ने अवस्थामा प्रमाण अर्कैले जुगायो भने जसको पहुँच हुन्छ उसैले मात्रै प्रमाण जुटाइराखेको हुन्छ। किन हाम्रा अनुसन्धानका प्रक्रियाहरूमा पनि ती देखा पर्छन्। त्यस्तो अवस्थामा यहाँहरूले गर्ने फैसलाले वास्तविक पीडितलाई न्याय हुन्छ कि हुँदैन? त्योभन्दा बाहिरबाट तपाईँहरूले कसरी हेर्नुहुन्छ फैसला गर्दाखेरि? आज त्यो पहुँचविहीन समुदायले अन्यायमा परेको देखिन्छ र त्यस्ता घटना यहाँको अगाडि आज पनि छन्।
सर्वोच्चमै धेरै मुद्दाहरू पेन्डिङमा छन्, विचाराधीन छन्। ती मुद्दाहरूलाई यो सिद्धान्त अनुसार तपाईँले उल्लेख गर्नुभएको छ, यो सिद्धान्त अनुसार यसलाई अगाडि बढाउन के गर्नुपर्छ, तपाईँको के सोचाइ छ, त्यो पनि म जान्न चाहन्छु। र अहिले न्यायको सर्वसाधारणको पहुँच न्यायमा कम हुँदै गएको छ भन्ने पनि चर्चा परिचर्चा छ, यो पनि विश्लेषणकै विषय छ। त्यस्तै गरेर न्यायालयप्रति जुन किसिमको आस्था, विश्वास र भरोसा हुनुपर्ने हो त्यसमा पनि कमी आएको हो कि भन्ने आशंकाहरू छ। र यी कुराहरूलाई तपाईँको अनुभव र तपाईँ यदि अनुमोदित हुनुभयो भनेदेखि यी कुराहरूलाई निरूपण गर्नका निमित्त तपाईँको के भूमिका रहन्छ, तपाईँको के सोच छ, त्यो म जान्न चाहन्छु।
पहिलो कुरा त तपाईँको यो पेसागत क्षेत्रमा, यो न्याय निरूपणको क्षेत्रमा वा न्यायिक प्रक्रियाको क्षेत्रमा, न्याय सम्पादनको क्षेत्रमा कामका तरिकाहरूका सन्दर्भमा धेरै मेरा प्रश्नहरू छैनन्। एउटा उजुरी आएको छ साथीहरूले भन्नुभयो अनुसार, त्यो उजुरीका बारेमा के हो भन्ने कुरा हामीले यहाँकै मुखबाट जस्ता तस्तै सुन्न पाउँदा राम्रो हुन्थ्यो। एउटा मेरो त्यो जिज्ञासा छ। दोस्रो कुरा एउटा गम्भीर के छ भने पछिल्लो चरणमा न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको छ। कमजोर मात्रै होइन, भरोसा करिब करिब टुट्न खोजेको परिस्थितिमा पुग्दैछ। त्यसको एउटा जिम्मेवार एउटा कारण धेरै होला, त्यसमध्ये न्यायाधीशहरूको भूमिकाप्रति नै यसमा गम्भीर प्रश्नहरू छ। उहाँहरूको आचरण, न्याय सम्पादनमा विचलनका कुराहरू, यी विषयहरू छन्। यहाँले भोलि, हुन त हिजो पनि उहाँ अहिले दिपायलको मुख्य न्यायाधीशकै रूपमा हुनुहुन्छ, अहिले महत्त्वपूर्ण जिम्मेदारीमै हुनुहुन्छ। यस प्रकारको टिप्पणीका सन्दर्भबाट तपाईँले आफूलाई भोलिका दिनमा अर्थात् विगतमा पनि हजुर यो महत्त्वपूर्ण जिम्मेदारी रहँदै गर्दाखेरि यस्ता समाजबाट उठिरहेका प्रश्नहरू फेरि पनि नआउन् भन्नका लागि कस्तो खालको भूमिका रह्यो विगतमा, जहाँ न्यायालयले ठिक ढङ्गबाट न्याय सम्पादन गर्छ, न्याय पाउनु पर्ने पीडितले न्याय पाउने कुराको सुनिश्चितता, त्यो एसोरेन्स न्यायालयबाट भइरहेको छ भन्ने कुरा यहाँले कसरी भन्न सक्नुहुन्छ र आगामी दिनमा अझ त्यसको सुनिश्चितताको लागि कसरी पहल कदमी लिन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु म। पछिल्लो चरणमा अर्को पनि के छ भने विशेष गरी तल्लो तहमा रहेका न्यायाधीशहरू वा सर्वोच्चमा पनि प्रवेश गर्दै गरेका वा प्रधान न्यायाधीशसम्म हुन्छु भनेका न्यायाधीशहरूले पनि आफ्नो व्यक्तिगत करियरलाई ख्याल गरेर मेरो व्यक्तिगत वृत्ति विकास सँग भनेर ठानेर कतिपय विषयहरूमा तथ्य र उपलब्ध प्रमाणहरूकाबाट भन्दा पनि भिडको सेन्टिमेन्टबाट आफू जोगिनका लागि मैले यो फैसला गरेँ भने तथ्य र प्रमाणले एउटा फैसला गर भन्छ, तर भिडले त्यसको विपरीत प्रतिक्रिया आउन सक्ने सम्भावित परिस्थिति देखेर अलग ढङ्गको फैसलाहरू हुने गरेको, गर्ने गरेको भन्ने पनि यो गम्भीर गुनासो छ। यदाकदा त्यस्तो देखिन्छ पनि, सुनिन्छ पनि। त्यसकारण यो होइन, यस्तो हुँदैन भन्ने कुरा यहाँले कसरी हामीलाई आश्वस्त पार्न सक्नुहुन्छ, यो कुरा पनि म यहाँसँग जान्न चाहन्छु। अर्को कुरा जस्तो हेर्नुहोस्, लोकसेवा आयोगसँग अहिले छलफल चलायो भने आम मान्छेले के बुझ्छन् भने लोकसेवा को परीक्षा प्रणालीप्रतिको सबैको भरोसा छ, उच्च तहको सम्मान छ, भरोसा छ, विश्वास छ। त्यसले गर्दा त्यो संस्थाप्रति आम युवाहरूको आकर्षण पनि छ, विश्वास पनि छ। आज न्यायालय त्योभन्दा बढ्ता हुनपर्ने हो नि, तर न्यायालय त हरेक स्टेप स्टेपमा प्रश्नको घेरामा परिरहेको अवस्था, यसका कारणहरू के के हुन सक्छन् भन्ने यहाँलाई लाग्छ, त्यो विषय पनि जानकारी पाउन पाए राम्रो हुन्थ्यो भन्ने म राख्छु। र अन्तिममा जस्तो एउटा कुनै पीडितले राज्यका कुनै इकाइमा निवेदन दिन्छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छ, अभियोजन गर्ने निकायले अभियोजन गर्छ। न्याय निरूपणको प्रक्रियामा तथ्य र प्रमाणको आधारबाट उपयुक्त न्याय निरूपणको काम वा सम्पादनको काम न्यायालयले गर्छ। तर पछिल्लो चरणमा कतिपय घटनाक्रमहरू हामी के देख्छौँ भने यी अहिले मैले भनेका श्रृङ्खलाहरू पार गर्दै उजुरी पर्यो, अनुसन्धान भयो, त्यसको आधारमा अभियोजन भयो, न्यायालयले फैसलाहरू पनि गरे, कसैलाई पूर्वपक्षमा जेलमा राख्यो, कसैलाई धरोटीमा बाहिर पठायो, आदेश दियो, फैसला गर्यो। तर मुर्दाबाद सरकारका नाममा लाग्छ, मुर्दाबाद विरोध सरकारका नाममा लाग्छ। म तपाईँलाई जोड्न खोजेको के यसो अदालतले गरेको फैसला जसका बारेमा हामी विश्वास गर्छौँ, सम्मान गर्छौँ, त्यो अकाट्य कुरा हुन्छ। आफै विरुद्धको भएको किन नहोस्, जसका बारेमा भए पनि त्यो हामी विश्वास गर्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ, त्यसलाई पालना गर्छौँ। तर त्यो फैसलासँग जोडेर सरकार विरुद्धमा, मन्त्री प्रधानमन्त्री विरुद्धमा वा कोही नेता दल विशेष विरुद्धमा लगाइने नारा त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ कि हुँदैन? त्यो विषयबाट हामी जान सक्छौँ कि सक्दैनौँ?
एउटा नागरिकको अन्तिम भरोसा न्यायालयमा गएपछि अन्याय हुँदैन भन्ने एउटा भरोसाको साथ न्यायालय पुग्छ र त्यहाँबाट पनि अन्याय हुन्छ र त्यसपछि उसको अन्तिम भनेको मृत्यु रोज्छ अथवा देश छोड्ने अवस्थामा ऊ पुग्छ। यहाँको अवधारणा पत्र र कार्ययोजना हेर्दाखेरि पक्कै पनि न्याय माग्न जाने ती नागरिकहरूले केही न्याय पाउँछन् कि भन्ने आशा यो अवधारणा पत्रले, यो कार्ययोजनाले देखाउँछ। त्यस कारणले यो सुनवाई समितिबाट यहाँ अनुमोदित हुनुभयो भने, सिफारिस भयो भने मेरो एउटा सुझाव यहाँलाई, यहाँको पुरै कार्यकाल यहाँले तयार गरेको यो कार्ययोजना एउटा आफ्नो कार्यस्थलमा र आफ्नो एउटा घरमा राख्नुहोला।